नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 कपनमा रहेको साम्तेन मेमोरियल एजुकेसनल एकाडेमीको यो प्राङ्गणमा रहेको छु र साम्तेन एकाडेमीले आज अर्थात् जेठ 17 गते classical dance workshop and historical drama contest गर्दैछ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ साम्तेन मेमोरियल एजुकेसनल एकाडेमीका प्रिन्सिपल शक्तिराज नेपाल सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। शक्ति सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद सर, नमस्ते।
अब आजको कार्यक्रम विशेषतः किन र के का लागि?
अब यो बिल्कुलै कार्यक्रमको ब्यानरले भनिसकेको छ, classical dance workshop and historical drama contest. Classical dance भन्ने बित्तिकै सबैको दिमागमा एउटा कुरा आउँछ र आउनु पनि पर्छ, त्यो कथक नृत्यसँग सम्बन्धित छ, शास्त्रीय नृत्यसँग सम्बन्धित छ। र मलाई लाग्छ स्कुलहरूका इतिहासमा कमै स्कुलहरूले चाहिँ शास्त्रीय सङ्गीतलाई प्रायोरिटी वा प्राथमिकतामा राख्छन्। साम्तेन स्कुलले चाहिँ आफ्नो smart management and leadership program अन्तर्गत चाहिँ हरेक कुराहरूलाई चाहिँ लाइफलाई म्याटर गर्ने कुराहरूलाई ट्रान्सपरेन्ट ढङ्गले प्लानिङ पनि गरेको छ र प्रोग्रामिङ गर्दैछ। त्यस अन्तर्गत नै राजस्थान, भारतको राजस्थान स्थित क्लासिकल डान्स क्लबका विशेष कलाकारहरूसँगको चाहिँ सहकार्यमा हामीले गत आइतबारदेखि चाहिँ सञ्चालन गरिएको, गत होइन अघिल्लो आइतबारदेखि सञ्चालन गरिएको यो क्लासिकल डान्स प्रशिक्षण यहाँका विद्यार्थीहरूलाई प्रशिक्षण गरियो। त्यहाँका दुईजना प्रशिक्षकहरू आएर र त्यो प्रशिक्षणबाट प्रशिक्षित विद्यार्थीहरू समेतको उपस्थितिमा आज यहाँ प्रदर्शन गरिँदैछ। अहिलेसम्म एक हप्तासम्म क्लासिकल डान्स सिकेका विद्यार्थीले आफ्नो क्षमता प्रस्फुटन गर्दैछन्। त्यसका निम्ति प्यारेन्ट्सहरूलाई समेत अगाडि राखेर, साक्षी राखेर हामीले क्लासिकल डान्स वर्कसप राखौँ, यानि कि त्यस वर्कसपबाट प्यारेन्ट्समा पनि कन्सियसनेसको डेभलप होस् र स्टुडेन्ट्समा पनि क्लासिकल डान्सको अरू मोडर्न डान्स, अरू folk dance, hip hop dance, aerobic, अरू तपाईँको लगायतका डान्सहरूको चाहिँ स्कोप जति छ, क्लासिकल डान्स त एउटा कन्टेन्ट हो, यो एउटा सब्जेक्ट हो। यसमा तपाईँ पिएचडी गर्न सकिन्छ, डिग्री गर्न सकिन्छ, यो रिसर्च गर्न सकिन्छ, यो त एउटा रिटर्न टेस्टमा पनि आधारित हुन्छ। यो खालको चाहिँ एकदम भेग, एउटा भेग किसिमको ऐतिहासिक पाटो, हिस्ट्री बोकेको र एउटा कल्चर बोकेको डान्सलाई हामीले स्कुलमा चाहिँ लन्च गरेका छौँ। यो सम्पूर्ण विद्यार्थीको निम्ति, अभिभावकको निम्ति पनि खुसीको कुरो।
सँगै ड्रामा कन्टेस्ट छ सर।
ड्रामा कन्टेस्ट छ, यो पक्कै पनि नामै हिस्टोरिकल ड्रामा कन्टेस्ट छ। नेपालको हिस्ट्रीसँग सम्बन्धित ड्रामाहरू भाइ बहिनीहरूले त्यसमा चाहिँ आफ्नो क्यारेक्टर एक्सपोज गर्छौँ, जस्तै नेपाल एकीकरणसँग सम्बन्धित, गणतन्त्र स्थापनासँग सम्बन्धित, प्रजातन्त्र स्थापनासँग सम्बन्धित, यो युनिटी इन डाइभर्सिटीसँग सम्बन्धित, यी सबै नेपालको हिस्ट्रीले बताएका कुरा र नेपालको हिस्ट्रीले समग्र नेपालीहरूलाई सिकाएका कुराहरूलाई ड्रामा मार्फत प्रस्तुत गर्ने विद्यार्थीहरूको जमर्को हो। यो हाम्रो तेस्रो सेसन हो। अघिल्लो सेसनमा 74 सालबाट हामीले यो खालको हिस्टोरिक ड्रामा कन्टेस्ट राखेका थियौँ, 75मा पनि यसै गऱ्यौँ। यो हरेक गणतन्त्र दिवसका दिन हामीले राखेका थियौँ, तर अस्ति 15 गते, जेठ 15 गते चाहिँ हाम्रो इन्टरनल अर्को प्रोग्राम जितेका कारणले हाम्रो यो इन्टरनल कम्पिटिसन नै हो, यसलाई हामीले आज सारेका हौँ। र आज अर्को पनि प्रोग्राम छ, नवागन्तुक विद्यार्थीहरूलाई यो शैक्षिक क्षेत्र 76मा आएका नवागन्तुक विद्यार्थीहरूलाई स्वागत कार्यक्रमको पनि आवश्यकता रहेको छ। र गत हप्ता हामीले छानेका स्कुलका क्याप्टेन, भाइस क्याप्टेनहरूको विशेष गरी आज उनीहरूको भिजन प्रेजेन्टेसन रहेको छ र अर्को पनि सँगसँगै उनीहरूको ट्यालेन्ट सो पनि रहेको छ। एकभन्दा धेरै कार्यक्रमको आयोजना आज हुँदैछ, तर टाइम एकदमै 3 देखि 4 घन्टामा सक्ने, हरेक कार्यक्रमलाई टाइम छुट्याएको छ हामीले, टाइमभित्र सक्ने, टाइमभित्रै सुरु गर्ने, टाइमभित्र सक्ने, यो खालको स्मार्ट टाइम म्यानेजमेन्ट सिस्टमले हामीलाई गाइड गरेको छ र गरी पनि रहेको छ भन्ने कुरा म व्यक्त गर्दछु।
अब विद्यार्थी अभिभावकको सहभागिता छ, हामीले देखिसकेका छौँ, सरले त्यसको चर्चा परिचर्चा पनि गरिसक्नु भएको छ।
हजुर,
विशेषतः आजको कार्यक्रमबाट विद्यार्थीहरूले के के सिक्ने सर?
पक्कै पनि आजको कार्यक्रमबाट विद्यार्थीहरूले यो कल्चर is man-made हो, तर कल्चर is man-made मात्र होइन, कल्चर चाहिँ हामीले अपनाउने, हामीले अपनाएका र हामीले अपनाउनु पर्ने विभिन्न किसिमका राम्रा राम्रा संस्कारहरूको एउटा समष्टि, एउटा कन्क्लुजन पनि हो। त्यो कन्क्लुजन स्वरूप हामीले स्कुलमा लन्च गरेको यो कथक नृत्य वा क्लासिकल डान्सबाट आज इन्डियामा तपाईँको भारत जस्तो त्यस्तो एसियाको मुलुकमा चाहिँ एउटा रियालिटी सो हुँदाखेरि तपाईँको हामी सबैले चाहिँ सुती नसुतिकन चाहिँ हामीले टिभी अन गरेर हेर्छौँ भनेको त्यो डान्सप्रति, त्यो म्युजिकप्रति हामी क्रेज राख्छौँ, तर हामीले स्कुलमै त्यही खालको रियालिटी सो खालको प्रोग्राम राख्दैछौँ, त्यो खालको क्वालिटी दिन खोज्दैछौँ भने अब विद्यार्थीले पनि यो कुरा बुझ्नुपर्छ कि अब स्कुलले विद्यार्थीको क्षमताको निम्ति कुनै पनि कसर मसर बाँकी राखेको छैन।
विशिष्ट अतिथि हुनुहुन्छ र यो क्लासिकल डान्स वर्कसपका इन्स्ट्रक्टर पनि हुनुहुन्छ उहाँ हरिश कुमार सरलाई पनि आफ्नो विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु।
प्यारेन्ट्सहरूको नानी बाबुहरूको भविष्य निर्माणको निम्ति स्कुलले दह्रो कदम चालिसकेको छ।
सायद उहाँ अलिकति डिफिकल्ट भयो होला।
यतिखेर चाहिँ अब स्कुललाई पनि सहयोग गर्नुपर्छ, स्कुलको Planning र प्रोग्रामिङलाई चाहिँ सफल पार्न आफ्नो भूमिका, आफ्नो तर्फबाट भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा पनि सिक्नुपर्छ।
I like to request Mr. Harish Kumar sir to take his seat as the special guest of this ceremony.
र यो सँगसँगै नेतृत्व क्षमताको विकास, क्षमता प्रस्फुटन चाहिँ एउटा एङ्गलबाट मात्र भने एकभन्दा बढी एङ्गल छन्।
Similarly, हाम्रो हरिश सर हुनुहुन्छ यहाँ।
हामीसँग विविध खालका नलेजहरू छन् हाम्रो क्षमता विकासका निम्ति।
Similarly, I would like to request to take, सायद उहाँहरू नेपालीमा कम्फर्टेबल हुनुहुन्छ होला, बुझ्नुहुन्छ मलाई लाग्छ।
त्यो नलेजलाई ग्र्याब गर्ने, नलेजलाई रिसिभ गर्ने र नलेजलाई प्रमोट गर्ने र आउटपुटमा डेभलप गराउने काम स्कुलले गर्छ र गर्ने हो।
पशुपति म्यामलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
यो कुरालाई कल्चरल एजुकेसनको एउटा पाटोका रूपमा लिइदिनु आग्रह गर्दछु। र आजको कार्यक्रमबाट विशेष नेपालको इतिहासलाई बिर्सनु हुँदैन।
उहाँ डान्स वर्कसपको इन्स्ट्रक्टर पनि हुनुहुन्छ। त्यसै गरी सरस्वती म्यामलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
नेपालको हिजो वीर पुर्खाहरूले नेपाललाई एकीकरण गरेपछि समग्र नेपालीहरूलाई एउटै सूत्रमा बाँध्ने जुन योगदान दिने, त्यो उनीहरूको योगदानलाई सधैँ हामीले कदर गर्नुपर्छ, पूजा गर्नुपर्छ।
उहाँ पनि
यो इतिहास सिक्नु भनेको हाम्रो संस्कार हो। हाम्रो संस्कार हामीले बुझ्यौँ भने हामी पनि बुझ्छौँ, हाम्रो आफ्नो पहिचान रहन्छ, स्वाभिमान रहन्छ, समग्र हाम्रो राष्ट्रियता बाँच्छ।
अतिथि नै हुनुहुन्छ तसर्थ अनि डान्स वर्कसपको इन्स्ट्रक्टर पनि हुनुहुन्छ। त्यसै गरी हामी माझ अर्का विशिष्ट अतिथि नै हुनुहुन्छ काठमाडौँ केटिएम खबर डट कमका निर्देशक
त्यो राष्ट्रियताको एउटा लेसनका रूपमा पनि हिस्टोरिक ड्रामा कन्टेस्ट हो। यसले नेपालको इतिहासलाई आज सम्झाउँछ, नेपालको एकीकरण पृथ्वीनारायण शाहले कसरी गरे त्यो सम्झाउनेछ, यसै गणतन्त्र स्थापना कसरी भयो त्यो सम्झाउनेछ।
वरिष्ठ पत्रकार श्याम कार्कीज्यूलाई पनि आफ्नो विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
नेपालमा बहुभाषी, बहुजाति, बहुसांस्कृतिक, बहुधार्मिक एउटा समाजमा समग्र जाति वर्ग सम्प्रदायका मानिसहरू कसरी मिलेर बसेका छन्, यो कुराको एउटा फोटोग्राफिक प्रस्तुति विद्यार्थीहरूले गर्नेछन्।
सायद उहाँ बिजी व्यस्त हुनुहुन्छ, हामी केही समय पछाडि आसन ग्रहणको क्रमलाई पुनः जोड्नेछौँ।
यो पनि एउटा लेसन नै हो, टिचिङ पनि हो, यो नि एउटा सिकाइ पनि हो।
त्यसै गरी
यो कुरालाई प्यारेन्ट्सले पनि बुझ्न आवश्यक छ, विद्यार्थीले पनि बुझ्न आवश्यक छ र बुझी पनि राख्नु भएको छ।
विद्यालयका प्रधानाध्यापक श्री सत्य नेपालज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सुचारू भएको छ, कार्यक्रममा केन्द्रित भइरहनु भएको छ, के भन्नुहुन्छ अन्तिममा?
त्यसै गरी उपस्थित सम्पूर्ण अभिभावकज्यूहरूलाई आफ्नो यथास्थानबाट आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
एकदमै विशेष त म विशेष आग्रह, विशेष म आभार व्यक्त गर्दछु राजस्थानबाट आउनुभएका आदरणीय
त्यसै गरी विद्यालयमा अध्यापनरत सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
गुरु हरिश कुमार, यसै गरी सरस्वती म्यामलाई, यसै गरी म्युजिक, क्लासिकल म्युजिक हामीले यो सेसनबाट सुरु गरेका छौँ। हाम्रो यो फर्मल्ली आजबाटै क्लासिकल म्युजिक क्लास विद्यार्थीहरूले पाउँदैछन्।
त्यसै गरी सम्पूर्ण captain, school captain, school vice captain, हाउसका क्याप्टेनहरू, त्यसै गरी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि आफ्ना यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै अब क्रममा
classical म्युजिकका गुरुआमा हुनुहुन्छ पशुपति म्याम, उहाँ पनि राजस्थान क्लासिकल क्लबबाटै, म्युजिक क्लबबाटै तपाईँको परिचालित वा आबद्ध हुनुहुन्छ त्यो क्लबमा। अनि हामीसँग चाहिँ एउटा संस्थागत आबद्धतामा, संस्थागत सहकारीमा हामीले यो कार्यक्रम चलाउँदैछौँ।
खाजा वितरण गरेर मञ्चमा आसीन अतिथिहरूलाई सम्मान गरिदिनुको लागि म शिक्षिका श्री प्रज्ञा राई, त्यसै गरी विद्यार्थी पेमा शेर्पालाई हार्दिक अनुरोध गर्दछु।
उहाँहरूप्रति विशेष आभार व्यक्त गर्दछु र विशेष आभार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूका निम्ति र उहाँहरूले एकदम चासो दिएर त्यो क्लासिकल डान्स वर्कसपमा भाग लिनुभएको छ र आफ्नो क्षमता प्रस्फुटन गर्नको निम्ति प्यारेन्ट्सलाई साक्षी राखेर आज प्रस्तुत गर्दै हुनुहुन्छ। विशेष आभार, अर्को आभार प्यारेन्ट्सहरूका निम्ति, उहाँले हामीलाई सपोर्ट गर्नुभएको छ र अझै गर्नुहुन्छ। र विशेष आभार केटिएम खबरका निम्ति, हाम्रो हरेक होस्टेमा हैँसे मिलाउन आउनुभएको छ र हामीलाई विशेष सुसूचित हुने, हाम्रो अभिभावकलाई, प्यारेन्ट्सलाई, शिक्षकलाई, शुभचिन्तकहरूप्रति, हामीप्रति सुसूचित हुने एउटा जुन अवसर हामीलाई दिनुभएको छ, त्यसको निम्ति विशेष आभार सम्पूर्ण शुभचिन्तकहरूलाई।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
हार्दिक आभार व्यक्त गर्दछु सर। यो साम्तेन स्कुलले हामीले गत सालबाट फर्मल्ली रूपमा अनाउन्स गरेको स्मार्ट म्यानेजमेन्ट सिस्टम अन्तर्गत सञ्चालित गरेका यी एकभन्दा बढी नयाँभन्दा नयाँ कार्यक्रम लन्च गर्ने हामी प्रयासमा छौँ र गरी पनि रहेका छौँ।
हजुर, हामीले गत वर्ष पनि हिस्टोरिकल ड्रामा यानि कि ऐतिहासिक नाटक प्रस्तुत गरेर प्रतिस्पर्धाको आयोजना गरेका थियौँ।
यसमा सहयोग पुर्याउने सम्पूर्ण शुभचिन्तकहरूलाई हार्दिक आभार व्यक्त गर्दछु र यो केटिएम खबर .कमप्रति विशेष आभार, किनभने शिक्षालाई मिडिया थ्रु हरेक व्यक्तिको मन मस्तिष्कमा स्थापित गराउन यसले जुन भूमिका खेलेको छ यो सधैँ प्रार्थनीय र प्रशंसनीय रहनेछ।
तसर्थ गत वर्ष हामीले विद्यालय भित्रै यानि कि अभिभावकहरूको उपस्थितिमा गराएका थिएनौँ। तसर्थ हामीले अभिभावकको उपस्थितिमा ऐतिहासिक
Thank you sir.
हस्।
नाटकको प्रतिस्पर्धा हाउस वाइज गराउने जमर्को गरेका छौँ।
केटिएम खबर .कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ साम्तेन मेमोरियल एजुकेसनल एकाडेमीका प्रिन्सिपल शक्तिराज नेपाल सरसँग।
तसर्थ हामीले आज नाटक पनि देखाउनेछौँ। तपाईँहरूलाई म यो अवगत गराउन चाहन्छु।
र अबको लागि भने केटिएम खबर .कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।